किनकि मैले एकचोटि बोलेको कुरा म पछाडि फर्किँदिनँ। कहिलेकाहीँ त्यो एकदमै भारी लाग्दो रहेछ कि, लाइक त्यो ढाडै यस्तो कुप्रो हुँदै जाने कि त्यो सोच्दै गयो भने।
उसले इन्डस्ट्रीलाई पारिश्रमिक लिने मान्छेले इन्डस्ट्रीलाई के गरिरहेको छ, त्यो बिजनेसमा पहिला काउन्ट गरौँ, होइन?
Not just the movie, मुभीको क्यारेक्टराइजेसन पनि योपालि मेरो क्यारेक्टरमा उहाँहरूले धेरै नै फोकस गर्नुभएको रहेछ होइन।
वाउ, कस्तो पनि दुनियाँ अर्कै फरक खालको होइन।
एकदमै ओभरवेल्म्ड फिल हुन्छ कि जस्तै त्यो चिच्याएर कराएर रोएर होइन, त्यो माया दिने त्यो देख्दाखेरि हो म यसको लागि म मेहनत गरिरहेको हो भनेर खुसी लाग्छ।
www.majjakotv.com रमाइलो छ।
प्रचार प्रसारको एउटा डिजाइन अनि एउटा कोअर्डिनेसन चाहिँ हाम्रो म्यामले हेरिराख्नु भएको छ होइन। त्यसमा हाम्रो होस्टेमा हैसियत त छँदैछ, हामीले पछाडिबाट हेर्ने कामहरू त छँदैछ। उहाँको प्रतिनिधि भएर मैले कुरा गर्दा चाहिँ त्यही त हो, तपाईँहरू जस्ता पत्रकार साथीहरूसँग भेट गर्छौँ होइन, मारुनी सम्बन्धी आम दर्शकहरूलाई, आम श्रोताहरूलाई हामी जानकारी दिन्छौँ। पत्रकारहरूले नै हो हामीलाई दर्शकहरूसम्म पुर्याउने। यस्तै छ, दौडिरहेछौँ, चलिरहेछ। म्याम अलिकति थकित पनि हुनुहुन्छ, हामीले उहाँलाई ऊर्जा दिइरहेछौँ, हामी स्वयं पनि अलिअलि रसमै छौँ, त्यस्तै हो।
हजुर, कतिको तनाव भइरहेछ दिदी यति बेला, कतिको प्रेसर छ दिमागमा? हजुर।
प्रेसर भन्दा पनि जिम्मेवारी बोकेको महसुस भएको छ अहिले चाहिँ एकदमै। हामीले बनाएको चलचित्र जुन एउटा कन्टेन्ट लिएर आएको छौँ, त्यो कन्टेन्टले दर्शकलाई कतिसम्म कन्भिन्स गर्ने हो, होइन? हामीले बनाएको मेकिङले उहाँहरूलाई सेटिस्फाइड बनाउने हो कि होइन, हाम्रो कलाकारहरूदेखि लिएर सबैजनाको उसले चाहिँ एउटा जिम्मेवारी बोकेको बोध गराइरहेछ एक्चुअली।
साम्राज्ञीको डिफ्रेन्ट काम, डिफ्रेन्ट लुक देख्न पाइरहेको छ मारुनीमा, कस्तो भयो काम गर्दा, कस्तो एक्सपिरियन्स सुनाउन?
एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भयो because एक त टिम पनि एकदमै राम्रो। हाम्रो नवल दाईसँग मैले मङ्गलममा काम गरेको थिएँ होइन, सो त्यति बेलै उहाँले मेरो मन जित्नु भएको थियो। अनि त्यसपछि जे होस् हाम्रो त्यति बेला
मङ्गलम त त्यति सानो थियो नि, धेरै लामो नभए पनि होइन,
सानो थियो तर एटलिस्ट तिन दिनको सुट थियो।
इम्पोर्टेन्ट।
3 दिनको सुटमै मैले that was more than enough to know the real Naval sir होइन।
तिन
So I was very honored to work with him. अनि हामी छुट्टिँदाखेरि पनि जे होस् लाइक मैले भनेको थिएँ फेरि काम गर्नु पाओस् तपाईँसँग काम गरेर मैले धेरै सिकेँ अनि कस्तो सजिलो लाग्यो होइन। सो पछि गएर फेरि पुनम दिदीले जब मुभी अफर गर्नुभयो अनि उहाँले भन्नुभयो नवल दाईले नै डिरेक्ट गरिराख्नु भएको छ भन्दाखेरि झन् I was excited. अस्ति त्यति बेला त छोटो समयको लागि थियो, अब यो त एउटा पुरै मुभी नै भयो। अनि त्यसको माथि फेरि मुभी पनि एकदमै स्ट्रङ कन्टेन्ट थियो। Not just the movie, मुभीको क्यारेक्टराइजेसन पनि योपालि मेरो क्यारेक्टरमा उहाँहरूले धेरै नै फोकस गर्नुभएको रहेछ होइन। अनि एकदमै खुसी लागेको थियो कि उहाँहरूले मलाई नै इमेजिन गरेर त्यो स्क्रिप्टमा मजाले बसेर टाइम दिएर डिटेलिङ्समा हरेक कुरामा फोकस गरेर लेख्नु भएको थियो। So it was a big deal for me कि यस्तो राम्रो कन्टेन्ट छ, यस्तो डिफ्रेन्ट क्यारेक्टर छ, I don't know मैले यो राम्ररी मैले त्यसलाई पोर्ट्रे गर्नु सक्छु कि सक्दिनँ। तर जब काम गर्दै गएँ मेरो दुवैजना पुनम दी नवल दाईले धेरै सजिलो बनाइदिनु भयो।
पुनमजी, साम्राज्ञी नै हजुरको चलचित्रमा किन?
सबैको चलचित्रको डिमान्डै उसैको छ। एनिवे, स्क्रिप्टको डिमान्ड हो हाम्रो भन्दा पनि। अनि हामीले जुन
उसको स्टारडमको दिमाग पनि हुन्छ के छ
स्टारडम भन्नेको चिज त सेकेन्डरी पार्टमा राख्छु, उसले कति क्यारी गरेको छ त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो। तर उसको स्टारडम त्यहाँ देखिनु पऱ्यो जहाँ उसले आफ्नो क्यारेक्टर लिएको हुन्छ, होइन? जुन क्यारेक्टरलाई उसले जस्टिस गर्छ भने त्यो ऊ आफै एकदमै त्यसैमा ऊ आइहाल्छ, होइन? सो हाम्रो डिमान्ड चाहिँ हाम्रो स्क्रिप्टको डिमान्ड हो एक्चुली। र यो क्यारेक्टरलाई 100% न्याय कसले दिन्छ भन्दाखेरि यो चाहिँ हामीले साम्राज्ञीलाई मात्र देखेको हो। यो चाहिँ एकदमै अनेस्ट कुरा हो, होइन? त्यसपछि नै हामीले साम्राज्ञीसँग बल्ल गएर कुरा गरेको हो र उसले ओके पनि भन्यो।
इभन त्यो सिन वाइज पनि हामी सबैजना सँगै बस्थ्यौँ होइन। अनि सिन जब हाम्रो एउटा दुइटा सिन गर्दै जाँदै त्यो साँच्चै फिल भयो कि like I was meant for this character जस्तो कि लाइक पुनम दिदीको लाइक पुनम the like Now I get it हुन, तपाईँले किन मै भन्नुभएको थियो, मलाई साँच्ची त्यो सुहाइरहेको कि त्यो क्यारेक्टर, त्यो फ्लो, चित्त
मेरै लागि हो। त्यो गेटअप होइन,
तर
बुझिरहेको थियो।
गेटअप मलाई त सबैभन्दा मन परेको गेटअप होइन दिएको थियो भन्ने मैले सुने।
हामी हजुर,
हजुर, दी अब डिजाइनर पनि हो नि त, सो सबै उहाँकै हो।
त्यसमा चाहिँ एकदम राम्रो देखेको छ भनौँ यहाँ अझ भनौँ न, जस्तो ट्रेलरमा अलि धेरै नै साम्राज्ञीलाई देखाइएको भन्ने कुराहरू पनि आयो बाहिर थोरै, त्यो किन थियो होला? जस्तो साम्राज्ञीलाई नै अगाडि ल्याउन हो कि अरूलाई अब जस्तो रेबिकाको ड्रेसिङ मात्रै भयो भन्ने खालको कुराहरू पनि आयो। के भन्न चाहनुहुन्छ एज अ डिरेक्टर, साम्राज्ञीलाई नै फोकस किन ट्रेलरमा?
होइन, यस्तो छ, हामीले यो भनेको व्यावसायिक कुरा हो, यसमा भावनाहरू जोडिनु हुँदैन होइन। पहिलो कुरा चाहिँ अब हाम्रो साम्राज्ञीजी नै सेन्ट्रल क्यारेक्टर भएको हुनाले पनि फुटेज बढी उहाँले प्राप्त गर्नुभयो होला। अर्को कुरो के हो भने हामीलाई ट्रेलरमा के के राख्ने हो भन्ने कुरा त हामीले रोज्ने कुराहरू हो नि त, अडियन्सहरूलाई कुन हदसम्मको एउटा चाहिँ भाइब दिने भन्ने कुराहरू त्यसमा अब गर्दै जाँदाखेरि त्यो देखिएको हो। इन्टेन्सनले साम्राज्ञीलाई चाहिँ धेरै, पुष्पलाई अलिक थियो त्यो भन्ने हुँदै हुँदैन के। हामीलाई ट्रेलरमा हामीलाई के चाहिन्छ हामी त्यो पो राख्ने हो त। त्यसमा भोलि के थाहा अब रेबिकाजी र पुष्पजी नै हिडेन हुन सक्नुहुन्थ्यो, तर के भने हामीले तिनैजना कलाकारहरूलाई एकै ठाउँमा ल्याएर मर्ज गर्दाखेरि उहाँको भागमा अलिकति बढी पर्यो।
अलिक धेरै खाना उहाँलाई पऱ्यो भनौँ।
त्यसलाई चाहिँ त्योभन्दा पनि होइन हाम्रो
त्यसमा यस्तो होला, बलियो क्यारेक्टर कुन छ भन्ने त्यसमा चाहिँ दर्शकहरूलाई दिँदाखेरि चाहिँ बलियो क्यारेक्टर देखाउँदाखेरि दर्शकहरू कन्भिन्स हुने पनि एउटा पार्ट हुन्छ, सायद त्यसले पनि होला।
जस्तो अहिले नेपाली फिल्म इन्डस्ट्रीमा त्यति चलचित्रहरू रिलिज भइरहेको छैन, बनिरहेको छैन। आज अहिले तपाईँको चलचित्र आउँदैछ, त्यसबाट अलिक धेरै एक्सपेक्टेसन पनि छ। एउटा नेपाली राम्रो चलचित्र हेर्न नपाएको धेरै भइसक्यो दर्शकले होइन, त्यसमा चाहिँ मारुनीले कतिको फुलफिल गर्ला दर्शकको इच्छालाई चाहिँ?
अब यस्तो छ, हामीले काम गर्ने हो होइन नानी, हामी काम गर्ने हो, हामी आफ्नो काममा विश्वास राख्छौँ। हामीले कुनै एउटा साहित्यिक वेबाट कुनै एउटा सिनेमा सृजना गर्छौँ, सिनेमा बनाउँछौँ जो दर्शकहरूसम्म जान्छ। खालि एउटा हामीलाई आत्मविश्वास चाहिँ के छ भने हाम्रो मनले बनाइसकेको कन्टेन्टलाई त्यो मनले पनि हुक गर्छ, हामीलाई यो चाहिँ विश्वास छ। अब बाँकी भनेको त अब दर्शकहरूको चोइसको कुराहरू हो होइन। अब उहाँहरूले हामीलाई कति एप्रिसिएट गर्नुहुन्छ अथवा हाम्रो कामलाई उहाँहरूले कति चाहिँ मन पराउनुहुन्छ त्यो भनेको पछिको कुरा हो। हामीलाई यति थाहा छ हामीले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, हामीले एउटा सिनेमा बनाउनुपर्छ, हामीले एउटा क्यानभास दिनुपर्छ होइन, त्यति चाहिँ थाहा छ हामीलाई। बाँकी कुरा भनेको त दर्शक जनार्दन।
कन्टेन्ट बलियो छ या क्यारेक्टर मारुनीमा?
दुइटै बलियो छ, किनभने कन्टेन्ट बलियो नभइकन क्यारेक्टर बलियो हुँदैन।
दुइटै बलियो छ, दुइटै बलियो।
पहिला कन्टेन्टलाई बलियो बनाउने अनि क्यारेक्टर बलियो त
अहिले त्यो एकदम चलिरहेको छ नि त। अब धेरै स्टार भन्दा पनि अब एउटा क्यारेक्टर अनि कन्टेन्ट चाहिँ राम्रो हुनुपर्छ फिल्ममा भन्ने त्यो आइरहेको छ। त्यसमा त फुलफिल चाहिँ गर्छ भनौँ न।
पक्का पक्का गर्छ, त्यसमा दुई मात्रै छैन।
एउटा क्यारेक्टरले मात्रै धाम्ने होइन नि त। हामीले मुभी हेर्दाखेरि
त्यो सोच हुन्छ एउटा हिरो हिरोइन हुनु पर्यो टाइपको होइन।
हजुर हजुर, जस्तो हामीले कुनै मुभी हेर्छ होइन, मुभीको कन्टेन्ट स्ट्रङ छैन होइन, अनि तर क्यारेक्टर चाहिँ स्ट्रङ छ, अनि चित्त बुझ्दैन कि मुभी ठिकै, मतलब त्यो एक्टरको एक्टिङ राम्रो थियो, राम्रो गरेको थियो, तर मुभी चाहिँ ठिकै थियो, त्यो कस्तो खल्लो सुन्छ नि त। सो दुइटै हरेक कुरामा फोकस गर्नुभएको छ।
जस्तो समलिङ्गीको कथा भनिएको छ, सुन्नमा आएअनुसार गाई गुई बजारको हल्ला, कस्तो रह्यो यो काम गर्दाखेरि चाहिँ साम्राज्ञीलाई कतिको सहज रह्यो भयो?
सहज हुन्थेन भने त म फर्स्ट अफ अल मुभी नै गर्थिनँ होला होइन। सहज भएर मैले
मैले सुने पहिला गर्नु मन छ भन्ने भनेको थियो, मेरै इन्टरभ्यूमा जस्तो लाग्छ मलाई होइन, साम्राज्ञीले त्यो क्यारेक्टर मलाई गर्नु मन छ भन्ने खालको कुरा
त्यो क्यारेक्टर गर्नु छ भनेर मैले होइन, मैले चाहिँ जहिले पनि एउटा एकदमै स्ट्रङ र एकदमै राम्रो क्यारेक्टर गर्नु मन छ मलाई होइन, तर के गर्नु मन छ त्यो मलाई पनि थाहा थिएन।
यस्तै खालको भनौँ
जब स्क्रिप्ट आयो त्यसपछि हो एनर्जी आयो, यो चाहिँ गर्नुपर्छ है, यो छुट्याउनु हुन्न।
बल्ल एनर्जी आयो, बल्ल एनर्जी आयो। यो
I think अडियन्सलाई पनि इन अ वे हो, कसैले कसैले चाहिँ केही त गर्यो बनाओस् भनेर, त्यही हो।
डिफ्रेन्ट एउटा चाहिरहेछ भन्ने चाहिँ।
ओके, जस्तो पारिश्रमिकको कुराहरू पनि आउँछ होइन, अब आर्टिस्ट लिइसकेपछि एउटा चलचित्रमा भइसकेपछि टिम भइसकेपछि पैसा त ठुलो सबैभन्दा ठुलो कुरा हो होइन, लगानी नै सबैभन्दा ठुलो कुरा हुन्छ। अहिले फेरि अब फिल्म इन्डस्ट्रीमा पारिश्रमिकको धेरै गाई हल्ला पनि छ, पारिश्रमिकको थोरै कुरा गरौँ न, के भन्न चाहनुहुन्छ? जस्तो स्वस्तिमाजीको पनि अस्ति कुरा आयो नि त, तपाईँहरूले त्यो पनि फिल्म बुझ्नुभयो होइन, त्यो थोरै जोडौँ न।
तपाईँको क्वेसन चाहिँ के छ नि पारिश्रमिकमा चाहिँ?
जस्तो या पारिश्रमिक कति पे गर्नुभयो या पारिश्रमिक हाई पे गर्दैमा चलचित्र राम्रो हुन्छ भन्ने खालको
पारिश्रमिक तपाईँले कसलाई पे गर्दै हुनुहुन्छ? फर्स्ट कुरा त त्यसमा तपाईँ स्टडी गर्नुहोस्। उसले इन्डस्ट्रीलाई पारिश्रमिक लिने मान्छेले इन्डस्ट्रीलाई के गरिरहेको छ त्यो बिजनेसमा पहिला काउन्ट गरौँ होइन। उसका पछिल्ला चलचित्र जस्तै मैले साम्राज्ञीलाई दिएको कुराबाट पनि धेरै प्रश्नहरू उठेका छन्, तपाईँको प्रश्न मैले बुझेँ।
धेरै प्रश्नहरू उठ्यो यहाँ।
तर साम्राज्ञीले लिनुको पछाडिको रिजन उसले अलरेडी आफूलाई डिजर्भ बनाइसकेको छ, अलरेडी उसले हिट फिल्महरू दिइसकेको छ र एउटा मेकरले लिँदाखेरि पछाडिका कुराहरूलाई पनि याद गरेर मात्र लिन्छ कि मैले यो कलाकारलाई लिँदाखेरि मेरो बिजनेस घाटामा जाँदैन, साथसाथै मेरो डिरेक्टर, मेरो कलाकार, मेरो प्रोडक्सन सबै चिजलाई मैले जज गर्छु र यो जज गर्दा मैले यति पारिश्रमिक दिँदाखेरि मेरो चलचित्र राम्रो बन्न सक्छ र मैले निकाल्न सक्छु भन्ने जब ममा कन्फिडेन्ट हुन्छ भने मैले पारिश्रमिक दिनुपर्छ। जब एउटा कलाकारले दिनरात होइन मेहनत गरेर मेकरलाई राम्रो काम दिन सक्छ भने त्यस्तो कलाकारहरूलाई हामीले पे गर्नुपर्छ ताकि उनीहरूलाई अझ ऊर्जा दिनुपर्छ। किनभने एउटा कमिटमेन्ट हुन्छ, अलिकति लङ उसमा गएँ म, कमिटमेन्ट हुन्छ, उनीहरू लङ टाइमसम्म सर्भाइभ गर्नुपर्ने हुन्छ, राइट? मैले कतिको फिल्म बनाउँदैछु त्यो पनि मैले जज गर्नुपर्ने हुन्छ। 40 देखि 50 लाखको सानो बजेटको फिल्म बनाएको छु भने मैले त्यही अनुसार उसलाई भन्नुपर्ने हुन्छ। जब कि मैले एउटा राम्रो मुभी बनाउँदैछु भने उसलाई मैले पहिला खुसी बनाउनु मेरो चाहिँ जिम्मेवारी हुन्छ, राइट? मैले उसलाई मात्रै होइन, मेरो डिरेक्टरलाई, हरेकलाई सबैको आफ्नो आफ्नो पारिश्रमिक दिएको छु ताकि एउटा राम्रो उहाँहरूबाट मैले काम लिन सक्छु। जब म दिन सक्छु भने मैले लिन पनि सक्छु भन्ने ममा कन्फिडेन्ट थियो, त्यो कारणले मैले दिएको।
त्यस्तो चर्चामै अब साम्राज्ञीको पारिश्रमिकको कुराहरू पनि आउँछ। त्यसमा तपाईँको पनि विचार बुझिहालौँ। पारिश्रमिक त कुरा त भन्नु क्वेसन राइट नै हो, काम गरिसकेपछि पारिश्रमिक पाउनुपर्छ, जसले डिजर्भिङ गर्छ त्यो पाउनुपर्छ भन्ने पनि हुन्छ।
हजुर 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 हजुर।
जस्तो कि अब पारिश्रमिक हाई लिने होइन, अब कुराहरू पनि आउँछ नि त, 5 के अरे 10-20 लाखको कुरा गर्ने अनि 5 लाख लिने, 2 लाख लिने, त्यस्तो खालको कुराहरू पनि कति आयो। त्यस्तो हुन्छ कि हुँदैन, तपाईँलाई परेको छ कि छैन त्यस्तो?
मलाई चाहिँ परेको छैन, किनकि मैले एकचोटि बोलेको कुरा म पछाडि फर्किँदिनँ होइन। किनकि म एकचोटि जब म एउटा कमिटमेन्ट दिन्छु, म तपाईँले भनेको जति बेला पनि जति दिनसम्म पनि म काम गर्न तयार छु। तर के हुन्छ नि, हाम्रोमा केटा जति खट्छ नि मुभीमा केटी पनि उति नै खट्ने हो। तर अहिले याद गर्नु, हामी केटीहरूले अलिकति पारिश्रमिक बढाउने बित्तिकै एकदमै हल्ला हुन्छ।
रिमोर भइहाल्छ त्यसको।
अनि तर त्यही कुरा केटाले हामीभन्दा कति 4 टाइम्स डबल लिँदाखेरि केही लाग्दैन उनीहरूलाई, केटा हो। त्यो चाहिँ मलाई फेयर लाग्दैन। आखिरमा केटा जति खट्छ हामी केटी पनि त्यति नै खट्नुपर्छ। अनि अब किन केटाले, किनकि ऊ केटा हो त, त्यो त इग्नोरेन्स हो नि त होइन। यो चाहिँ मलाई इग्नोरेन्स लाग्छ कि केटा केटीमा त्यो गर्ने होइन, आखिरमा खट्ने उही नै हो, उति नै हो, उति दिन नै खट्ने हो। अनि त्यसको माथि फेरि इफ कसैलाई क्वेसन लाग्छ नि होइन, केटाले त अब रफ टफ त्यो गर्छ होइन, अब फाइट सिनहरू गर्छ, त्यो गर्छ, केटीले सक्दैन? सक्छ, तर हामीलाई अपर्च्युनिटी हामीले पाउँदैनौँ। अपर्च्युनिटी पायो भने हामीले त्यत्तिकै वर्कसपमा टाइम स्पेन्ड गरेर कति के के गरेर मेहनत त गर्छ होला नि। सो I feel like यो दुईवटा कुरा हो, अपर्च्युनिटी पाउनु पऱ्यो र इग्नोरेन्स हटाउनु पऱ्यो। हजुर
जस्तो तपाईँको अब साम्राज्ञीको स्टारडम भन्ने कुरा पनि आउँछ, त्यो कारणले गर्दाखेरि पनि अब तपाईँमाथि एउटा विश्वास हुन्छ नि दर्शकको, अब फ्यान फलोदेखि लिएर तपाईँलाई मन पराउने दर्शकदेखि लिएर चर्चाकै कुराले गर्दाखेरि पनि अब कतिको चुनौती जस्तो लाग्छ मुभीमा?
हजुर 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 हजुर
यति धेरै जिम्मेवारी हुन्छ नि त, सबैले अब साम्राज्ञी साम्राज्ञी भनि पनि रहेको हुन्छ, डिरेक्टरको प्रड्युसरको एक्सपेक्टेसन पनि मिट गर्नुपर्ने हुन्छ, कस्तो कस्तो चुनौती लागिरहेछ यति बेला चाहिँ?
हजुर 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 डेफिनेटली। कहिलेकाहीँ त्यो एकदमै भारी लाग्दो रहेछ कि, लाइक त्यो ढाडे यस्तो कुप्रो हुँदै जाने कि त्यो सोच्दै गयो भने। सो म त्यो सकेसम्म त्यो मैले त्यसलाई नेगेटिभली लिनु खोज्दिनँ होइन, पोजिटिभली लिन्छु। यो भनेको राम्रो कुरा हो, मतलब मेरो मेहनतले नतिजा देखाइरहेछ होइन। माया पाउनु भनेको त्यो धेरै ठुलो कुरा हो, दर्शकको माया पाउनु, सपोर्ट पाउनु, अनि डिरेक्टर्सहरूले मलाई छान्नु होइन, अनि मैले मागेको पेमेन्टलाई रेस्पेक्ट गरेर मैले मागेको जति दिनु, किनकि उहाँले मलाई मेरो काम बुझ्नुभयो, मेरो कामले नतिजा दियो। सो त्यसमा चाहिँ एकदमै खुसी लाग्छ। I am honoured for that.
Okay, जस्तो नवल सरलाई मुभी अहिले साहो बलिउडसँग जुझ्दै पनि छ भन्ने आएको छ। अब यदि साहो सरेन भने मारुनी त सर्ने कुरा छैन होला, सायद मारुनी सर्दैन भन्नुभएको छ। इफ साहो सरेन भने फेरि बलिउड र नेपाली पनि दुवै जग्गा चलचित्र जुझ्छ होइन, त्यसले गर्दा नेपाली चलचित्रको त्यो हाम्रो मारुनीलाई अलि असर पनि होला भन्ने सोच्नु भएको छ कि छैन? त्यस फेरि नेपालमा पनि के छ भने अब बलिउडलाई बढी प्राथमिकता दिने चलन तपाईँले देख्दै आउनु पनि भएको छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब यसमा अलिकति स्वाभिमानको कुरा पनि जोडिन्छ, आफ्नो आत्मसम्मान हुन्छ नि त।
हामीले स्वाभिमानको कुरा गरौँ ल, हजुर बिजनेस हेर्नुहुन्छ नि।
हामी होइन बिजनेस त प्लस भएर आउँछ नै, त्यसमा दुई मात्रै छैन। तर मेन कुरो चाहिँ के हो भने जतिखेर हामीले फर्स्ट पोस्टर रिलिज गऱ्यौँ धेरै अगाडि, सुटिङ गर्नुभन्दा अगाडि नै, त्यो हाम्रो लगभग 6-7 महिना अगाडिको कुरा हो है। 7 महिना अगाडि हामीले पोस्टर रिलिज गर्दै भदौ 13 मारुनी तिजमा भनेर हामीले घोषणा गऱ्यौँ। त्यही गतिमा हामी सिनेमा सुटिङ गर्दै गयौँ, पोस्टको कामहरू एडिटिङ के अरे डबिङ गर्दै गयौँ होइन। जतिखेर भदौ 13 आउन आउन लाग्छ नि त्यसपछि अनि अन्तबाट आयो भन्दैमा हामी पछाडि हट्ने कुरो आउँदैन है, किनभने हाम्रो यो 6-7 महिना अगाडिदेखिको प्लानिङ थियो। एउटा कुरा यो। अब यसो भन्दै गर्दाखेरि व्यावसायिक धराशायी हुन्छ भन्ने कुरा त्यो त तपाईँ भागेर कहाँ जानुहुन्छ? तपाईँ एक हप्ता उता जानुहोस् अर्को आउँछ, एक हप्ता उता जानुहोस् अर्को आउँछ। त्यसकारण त्यो भाग्ने कुरो त भन्ने नै हुँदैन, हामी हट्ने कुरो भन्ने नै हुँदैन। हामीलाई के विश्वास छ भने हामीले नेपाली सिनेमा बनाएका छौँ। विगत तपाईँको चाहिँ 40-45 साल अगाडिदेखि नेपाली सिनेमा बन्न सुरु गरेको हो। त्यही सेरोफेरोमा र त्यही यात्रामा हामीले एउटा नेपाली सिनेमा बनाएका छौँ। यो हाम्रो तिजको पावन अवसर पारेर हामीले यो प्रदर्शन गर्दैछौँ होइन। हामी के छ भने हाम्रो नेपाली सिनेमा नेपाली समाजमा जानुपर्छ, उहाँहरूले हाम्रो सिनेमालाई एप्रिसिएट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, यो हामीलाई आत्मविश्वास छ। अब बाँकी दायाँ बायाँ अग्रम बग्रम हुन्छ भने त त्यसमा हाम्रो भन्नु नै केही छैन।
जस्तो अहिले साम्राज्ञी हाम्रो यो पब्लिसिटीमा हिँडिराख्दाखेरि पुष्प रेबिकालाई त्यति देखिरहेको छैनौँ, केमा व्यस्त हुनुहुन्छ कि के छ यसको बुझौँ न।
अब यस्तो छ, रेबिकाजीको चाहिँ उहाँले अर्को एउटा सिनेमा तपाईँको साइन गर्नु भएको छ, त्यसको वर्कसप चलिरहेछ।
साइन हो।
तर हामीले के भनेका छौँ भने अहिले हामी जो जो भ्याउँछौँ हिँड्छौँ होइन। हाम्रो पुष्पजी पनि अहिले हाम्रो माझमा हुनुहुन्न नि त। अनि साम्राज्ञी के अरे हाम्रो रेबिकाजी र पुष्पजीलाई चाहिँ विशेष हिसाबले हामीले प्रचार प्रसारमा दौडाउने हाम्रो एउटा डिजाइन चाहिँ छ। हामीले एउटा सानो कन्सर्टको कार्यक्रम पनि आयोजना गरेका छौँ। सानो त नभनौँ, भव्य हुन्छ हाम्रो त्यो होइन, तर हाम्रो लागि चाहिँ सानो हो त्यो, भव्य हुन्छ त्यो कन्सर्ट। हामीले इटरीबाट सुरु गर्छौँ, तर त्योभन्दा अगाडि बिर्तामोड दमकमा हामी सानो भेटघाट गर्छौँ, त्यसपछि इटरीबाट कन्सर्ट सुरु गर्छौँ। आयो हाम्रो नारायणगढमा भयो, त्यसपछि गएर बुटवलमा भयो, पोखरामा भयो, अनि नेपालगञ्जमा भयो। यी 4-5 ठाउँहरूमा हामी रुबहरू भन्छौँ नि, दर्शकहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्छौँ, रमाइलो गर्छौँ, हामी नाच्छौँ पनि, हामी गाउँछौँ पनि। हाम्रो ठुलो प्लानिङ छ।
कतिको एक्साइटेड हुनुहुन्छ साम्राज्ञी अब प्रत्यक्ष रूपमा दर्शकलाई भेट्नको लागि चाहिँ?
एक्चुली जब जहिले पनि काठमाडौँ बाहिर म मुभी लिएर जाँदाखेरि एकदमै ओभरवेल्म्ड फिल हुन्छ, because म एक त हतपति म बाहिर निस्किँदिनँ होइन, निस्किने भनेको यही अपर्च्युनिटी हो कि मुभी लिएर।
मफसलको
अनि त्यति बेला जब त्यो माया पाउँछु नि त्यति बेला अचम्म लाग्छ कि लाइक
वाउ जस्तो पनि दुनियाँ अर्कै फरक खालको होइन।
एकदमै ओभरवेल्म्ड फिल हुन्छ कि जस्तै त्यो चिच्याएर कराएर रोएर होइन त्यो माया दिने त्यो देख्दाखेरि हो म यसको लागि म मेहनत गरिरहेको हो भनेर खुसी लाग्छ।
हजुर, मारुनी आउँदैछ अघिको कुरा गर्नु होइन, दिदीको तर्फबाट मारुनी के को लागि हेर्न दुईवटा रिजन हजुरको तर्फबाट, दुईवटा मारुनी किन हेर्ने दर्शकहरूले?
दुईवटा रिजन। मारुनी त पहिला किन पहिला हेर्नुपर्ने रिजन त तिजमा चल्दैछ, तिजमा चल्दैछ।
विशेष गरेर सबै महिलाहरू जानु होला अहिले,
महिलाहरूले भन्दा पनि पुरुष पनि अहिले त कस्तो राम्रो गीत आइरहेछ नि, हामी पनि नाचौँ न भन्ने एउटा गीत पनि आइरहेछ त्यहाँ होइन, बिच बिचमा भनेर।
बिच बिचमा नाच्नु
एक्चुली तिजको बेलामा आएको बेलामा के गरेर टाइम बिताउने, यति राम्रो कन्टेन्टमा यति राम्रो नाममा एउटा राम्रो मुभी बनेको छ। अनि जुन एउटा नेपाली परिवेशमा पनि यस्तो खालको चलचित्र बन्नुपर्छ भन्ने एउटा घटना छ, जुन घटनालाई हरेक पक्षले आफ्नो काम भनेर यसलाई चाहिँ 100% दिएको छ। That's why हरेक दर्शकको लागि यो बनेको चलचित्र हो। सो एकचोटि हेर्नै पर्छ मलाई लाग्छ।
एज अ क्याप्टेनको तर्फबाट।
यो गाह्रो प्रश्न, मलाई यस्तो चाहिँ एकदमै गाह्रो लाग्छ कि मेरो सिनेमा किन हेर्नुपर्छ है।
मलाई पनि गाह्रो लाग्छ।
तर म यति भन्दा भन्दै के चाहिँ भन्छु भने हिजोका दिनमा मैले दुई चारवटा सिनेमाहरू बनाएँ, त्यो सिनेमाले नवल नेपाल भनेर परिचित पनि गरायो। यदि नवल नेपालका सिनेमाहरू कोही पर्खेर बस्नु भएको छ अथवा यो मान्छेले कस्तो सिनेमा बनायो भनेर खुल्दुली लाग्छ भन्नेले चाहिँ मारुनी हेर्नुपर्छ। त्यो सँगसँगै हामी सबैजनाले एक वर्षको कडा मेहनत, रगत पसिना बगाएका छौँ होइन, दुःख गरेका छौँ। फेरि हाम्रो कामको लागि दुःख गरेको होइन कि त्यो प्रोडक्टलाई बलियो बनाउन, त्यो प्रोडक्टलाई राम्रो बनाउनको लागि हामी सबै मिलेर दुःख गरेका छौँ।
यति राम्रा राम्रा कलाकारहरूले अभिनय गर्नुभएको छ जो अगाडि नै इस्टाब्लिस भइसक्नु भएको छ होइन। हामी सबैले मिहिनेत गरेका छौँ, दुःख गरेका छौँ, तिजको माहौलमा लाग्दैछ होइन। महारुनीले अलिअलि महिलालाई पनि सम्बोधन गरिहाल्छ, विशेष गरी महिलाहरूलाई टच गर्छ यो सिनेमाले, पुरुषहरूलाई त तानि नै हाल्छ। एउटा हाम्रो चलाखी चाहिँ के छ भने महिलाहरूलाई हलसम्म बोलायो भने पछि पछि पुरुषहरू आइहाल्नुहुन्छ क्या, त्यसकारण पुरुषहरूलाई हामी बढी क्रेडिट नै दिँदैनौँ।
पुरुषहरू सँगसँगै बच्चा बच्ची नै आइपुग्छ।
यो मानेमा म आफै पुरुष भएर पनि पुरुषहरूलाई त्यो भन्न खोजेको होइन, तथापि हुन्छ नि त, आउनुहोस् हेर्नुहोस्, त्यही त हो नि।
ओके, साम्राज्ञीको तर्फबाट
दुईजनाले जे भन्नुभयो सेम हो, त्यही हो। एक त तिजको त्योहार भयो, अनि त्यसमाथि मुभी पनि कन्टेन्ट एकदमै राम्रो छ होइन, अनि धेरै माया दिनुभएको छ दर्शकहरूले ट्रेलर सङ्ग्सहरू हेरेर, सो डिसपोइन्टिङ हुँदैन होइन। अनि त्यसमाथि नेपाली मुभी हो, नेपाली मुभीलाई आजकल पहिला हामीले पहिला बाट दाजु गरेर अहिले हेर्दाखेरि नेपाली मुभीलाई धेरै माया गर्नुभएको छ। अनि राम्रो मुभी बनेको बेला होइन, झन् यस्तो छुट्टीको बेला आफ्नो फ्यामिलीसँग जाँदाखेरि रमाइलो हुन्छ जस्तो लाग्छ। अनि it's a worth watching movie, त्यही हो।
ओके, चलचित्र सफलताको धेरै धेरै शुभकामना पनि दिन चाह्यौँ। 5100 दिन मनाओस् चलचित्रले होइन। हामी सम्पूर्णको तर्फबाट तपाईँहरूको टिमलाई धेरै धेरै शुभकामना छ। And thank you very much तपाईँहरूलाई।
Thank you so much.
Thank you so much. धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।